जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी एस्तर, हामी एउटा नयाँ विषयमा वचन लिएर आएका छौँ। छोरी, आजको वचनको शीर्षक रहेको छ जिब्रोमा शक्ति। यो वचन कस्तो लाग्यो?
यो वचनको शीर्षक सुन्दाखेरि चाहिँ हाम्रो शरीरमा हाम्रो अङ्गहरू जिब्रोभन्दा पावरफुल हामीलाई अरू जस्तो लाग्छ। हात, खुट्टा, कान, आँखा जस्तो कुराहरू चाहिँ मेरो विचारमा चाहिँ, हाम्रो विचारमा चाहिँ पावरफुल लाग्छ। तर हजुरले ल्याउनु भएको टाइटल छ यो जुन जिब्रोमा शक्ति, अनि जिब्रो चाहिँ कसरी शक्तिशाली होला गुरुबा?
एकदम सान्दर्भिक प्रश्न छ छोरीको। यद्यपि पवित्र बाइबल स्वयंले जिब्रोमा जीवन र मृत्युको शक्ति हुन्छ भनेर चाहिँ बताएको छ। यो हितोपदेशको पुस्तक 18 अध्यायको 21 पदमा यसरी पवित्र बाइबलमा लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ। जीवनतिर जिब्रो लगेको खण्डमा जीवन नै सृष्टि हुँदै जान्छ, मृत्यु बोल्दै गएको खण्डमा मृत्यु आउँछ। र जिब्रो हाड नभएको जिब्रो भन्छ नि, यसमा त हाड पनि हुँदैन, हातमा त कमसेकम हाड हुन्छ नि।
हजुर, हो।
यद्यपि जिब्रो त्यस्तो कलिलो त्यस्तो देखिए तापनि जिब्रोमा चाहिँ शक्ति छ, कारण यसले यहाँ हृदयबाट परमेश्वरको सासका कुराहरू निकालेर बोल्ने गर्छ। त्यही कारणले गर्दाखेरि हितोपदेशको पुस्तकमा जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ भनेर चाहिँ बताइएको छ। छोरी,
भनेपछि हामीले जिब्रोबाट निकाल्ने बोली चाहिँ शक्तिशाली रहेछ भन्ने कुरा बुझ्नु।
बोली चाहिँ एकदमै शक्तिशाली हुन्छ। अब उदाहरणको लागि संसारमै विचार गर्दाखेरि पनि एउटा मान्छेले बोलेर बोलेर मन्त्री, राष्ट्रपति, प्रधानमन्त्री हुन्छन् होइन र?
हजुर हजुर
बोलेर बोलेर नै हो नि त।
हजुर।
र जिब्रोमा त्यो प्रकारको शक्तिहरू हुन्छ।
जिब्रो त हामी सबैजनासँग छ। यो जिब्रोको शक्तिलाई चाहिँ हामीले कसरी प्रयोग गर्ने?
जिब्रोको शक्तिलाई हामीले जीवन बोल्ने, भलाइ बोल्ने, पहिलो कुरा भित्र हृदयबाट अरूहरूको भलाइ चाहने, प्रेमको जीवन जिउने र प्रेमको जीवन जिएपछि यहाँबाट बाहिर निकालिएका कुराहरूले निर्माण गर्ने काम नै गर्छ। मैले सुन्दै थिएँ, गाली पनि त्यसले पनि निर्माणै गर्छ, प्रेमबाट बोलिएका कुराहरू। एफिसीको पुस्तकमा प्रेममा सत्य बोल, प्रेम बोल्नु चाहिँ प्रेममा बोल्नु पर्यो, तर सत्य बोल्नु पर्यो, त्यसले चाहिँ जीवन बोल्ने कुराहरू गर्दछ। र मैले सुन्दै थिएँ, एकजना दार्जिलिङमा जुङ्गे हलदार हुनुहुन्थ्यो अरे, अनि उसले चाहिँ बाटोमा स्कुल जाँदै गरेको त्यो ब्याग बोकिरहेको बालबच्चाहरूलाई भेटे पछाडि गाली गर्दै डन्ठा देखाएर चाहिँ स्कुलतिर कुदाउनुहुन्थ्यो अरे।
हजुर
अब उहाँले बोलेको शब्द तिमीहरूलाई म अब डन्ठा लगाउँछु भन्नुभयो होला, यद्यपि त्यो चाहिँ निर्माणको कुराहरू थिए र सबैले उहाँलाई पछि गएर प्रशंसा गर्नुभएछ, किनकि त्यो चाहिँ निर्माणको कुराहरू थियो, यो बच्चाहरूको जिन्दगी बिग्रिँदैछ भन्ने कुराहरू सम्बन्धित थियो।
हजुर
अब यो बोली अलिकति टर्रो जस्तो देखियो होला, तर त्यसले ल्याउने जो परिणाम छ उहाँले त्यो प्रेममा गर्नुभएकोले गर्दा त्यसमा एउटा शक्ति भइदियो। भने जस्तै हामीले जीवन बोल्नुपर्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा छ भनेर चाहिँ बाइबलले बताउँदछ। र मृत्युको शक्ति सम्बन्धी पनि हाम्रो गाउँमा जे होस्, मेरो आमाको एकजना साथी हुनुहुन्थ्यो, उहाँहरू पनि दाहालै हुनुहुन्थ्यो। उहाँहरूलाई गाउँमा चाहिँ डक्टरको परिवार भन्थे। त्यतिखेर अब डक्टरै पास गर्नु भएर त होइन, तर पनि अलिकति उपचारहरू के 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 गर्न जान्नुहुन्थ्यो बडाले। र त्यो प्रकारले गाउँमा बिमारी भएका मानिसहरूलाई उपचार गर्ने कामहरू गर्नुहुन्थ्यो।
हजुर
र त्यो समयमा हाम्रो छेउछाउमा हस्पिटल, हेल्थ पोस्ट आदि इत्यादिको जमाना थिएन। र उहाँ बढी चाहिँ मेरो आमाको साथी हुनुभएर जाडो महिनामा विशेष गरेर उहाँहरू घरको आँगनमा गुन्द्री बिछ्याउनुहुन्थ्यो, राडी बिछ्याउनुहुन्थ्यो अनि जुम्रा मारामार गर्नुहुन्थ्यो। हामी त सानो थियौँ, गुच्चा खेलेर आमाको वरिपरि यताउता घुम्दै गर्दाखेरि आमा र बडी बोलेको सुनिन्थ्यो। फेरि बच्चाहरूको कान कता कता पनि जान्छ, के के बोल्नु हुँदो रहेछ भन्ने जस्तो पनि जाने होला।
हजुर
र आमा र बडीले कुराकानी गर्दै गर्नुहुँदाखेरि उहाँ बडीले चाहिँ यस्तो भन्नुहुन्थ्यो कि उहाँहरूको राम्रो परिवार मानिन्थ्यो गाउँमा, हामी त्यतिखेर प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेका थिएनौँ, तर उहाँहरू डाक्टरको परिवार भनेर चाहिँ चिनिएको कारणले गर्दाखेरि उहाँहरूको परिवार चाहिँ गाउँमा एउटा मोडेल परिवार जस्तो नै प्रकारले मानिन्थ्यो, अलि शिक्षित परिवार जस्तो नै मानिन्थ्यो। तर बढीले आमासँग कुरा गर्नुहुँदाखेरि, बहिनी मेरो बुढाले त अर्को ल्याउँछ होला जस्तो लाग्छ, म त बौलाउँछु होला जस्तो लाग्छ, र मेरो छोराछोरीहरू जताततै उनीहरू त मागेर खाएर हिँड्छ होला जस्तो लाग्छ, कता कता हलीहरू बस्ला जस्तो लाग्छ, म त त्यस्तो डर लाग्छ भनेर चाहिँ उहाँले त्यो भनिराख्नुहुन्थ्यो। परिवार हेर्दाखेरि चाहिँ एकदम मोडल परिवार, बुढा पनि ठिक टाइममा घर आउने, पैसाहरू कमाएर हाम्रो घरमा खाइने चिजहरूभन्दा पनि राम्रो राम्रो खाना चिजहरू उहाँहरूले चाहिँ खानुहुन्थ्यो गाउँलेहरूले भन्दा, त्यो प्रकारको थियो। अनि त्यो कुरा सुन्दा म बच्चै भए पनि मलाई पनि अचम्म लाग्थ्यो, कलिलो दिमागले पनि यो बुझ्न सक्दैन थियो। र आमाले भन्नुहुन्थ्यो, हे तेरिका दिदी, त्यस्तो श्राप कुरा बोल्नु हुँदैन, अलक्षिण भन्नुहुन्थ्यो, अलक्षिण कुरा बोल्नु हुँदैन, त्यस्तो कुरा बोल्नु हुँदैन दिदी, कहाँ त्यस्तो हुन्छ र तपाईँहरूलाई भनेर चाहिँ आमाले सकारात्मक कुरा बोलेको देखिन्थ्यो। तर बढीले त्यही कुराहरू दिन प्रतिदिन दोहोऱ्याउँदै गर्नुभएको, त्यही न्याङ गरेको कुराहरू हामी सुन्दै जान्थ्यौँ। अब लामो घटनालाई छोटकरीमा भन्दा पछि गएर उहाँ बडा तोपगाछी भन्ने ठाउँमा गएर यो औषधि पसल खोल्नुभयो, त्यहीँ नै अर्को बुढी ल्याउनु भयो। त्यस पछाडि उहाँ बढी बौलाउनु भयो र झिलझिले भन्ने जो सानो बजार छ त्यसमा आएर चाहिँ जताबाट बस आए पनि त्यतैको बसमा चढेर जाने, उहाँलाई केही कुराको थाहै थिएन। अनि पछि गएर उहाँका छोराछोरीहरू सबै नै छरपष्ट हुनुभयो, कोही कसैको घरमा हली, कोही कसै कता मागी खाने, एउटा छोरा बिहारसम्म पुगिदियो, माइला चाहिँ छोरा हाम्रो घरमा हली आएर बस्यो, त्यो प्रकारको अवस्था भयो। र यहाँ बढीले लगातार उहाँले मृत्यु बोल्नुभयो। र हितोपदेशको पुस्तक 18:21 भने जस्तै जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ र हामीले जे बोल्यो हामीले त्यसैको फल खानुपर्छ। बढीले त्यस्तो राम्रो न्यानो परिवार, सुन्दर परिवार, गाउँको एउटा मोडेल परिवार देखिरहेको अवस्थामा उहाँले मृत्यु बोल्नुभयो, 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 बोल्नुभयो र केही वर्ष पछाडि 10-12 वर्ष समथिङ पछाडि त्यो सबै नै कुराहरू उहाँले बोलेको, त्यो मृत्यु बोलेको कुरा त अगमबाणी जस्तो नै भइदियो र परिवारलाई नै दुष्ट आत्माले ध्वस्त बनाए।
हजुर।
र यस्तो छोरी, यो जो जिब्रो एकदमै शक्तिशाली छ, जिब्रोले चाहिँ मृत्यु पनि ल्याउन सक्छ, जीवन पनि ल्याउन सक्छ। र जीवन बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै गरिएको खण्डमा एउटा बिग्रेको मान्छे पनि सप्रिन सक्छ र मृत्यु बोलेको बोलेकै बोलेको बोलेकै गरिएको खण्डमा एउटा त्यस्तो मायालु घर, एउटा न्यानो घर, त्यो पनि दुष्ट आत्माले बिगार्न सक्छ।
हजुर, हामीले अरू मानिसहरूको लागि चाहिँ कसरी जीवन बोलेको बोलै गरिदिन सक्छौँ?
त्यो चाहिँ अब प्रभुमा राखेको विश्वासले नै हो।
हजुर,
विश्वासीहरू चाहिँ, धर्मीहरू चाहिँ विश्वासबाट हिँड्छन् भनेर चाहिँ बाइबलले बताउँदछ। अब्राहम त्यत्तिकै धर्मी हुनुभएको होइन, परमप्रभु परमेश्वरले भन्नुभयो, वचन भन्नुभयो, उहाँले मान्नुभयो। कहाँ जाने भन्ने कुराहरू पनि थाहा थिएन। तँ बसेको ठाउँ छोड र मैले जहाँ भन्छु तँ त्यहाँ निक्लेर हिँड भनेर चाहिँ भन्नुभए जस्तो नै अब्राहमले सारालाई र भतिजलाई लिएर उहाँ हिँडिदिनु भयो र त्यो चाहिँ धार्मिकतामा गनियो भनेर रोमीको पुस्तकले बताएको छ। त्यसले गर्दाखेरि हामीले बोल्ने कुराहरू पनि प्रेममा हामीले चाहिँ कोही व्यक्ति बिग्रेर गइराखेको छ भने पनि हृदयभित्रबाट विश्वासमा त्यो व्यक्तिलाई त्यो भएको देख्न सक्नु पर्यो पहिला, होइन? जस्तो भाइ, जस्तो दाई यानि दिदी यानि बहिनी यानि आमा बुवाकै कुराहरू पनि किन नहोस्, उमेरले मान्छेलाई परिपक्वतामा लान्छ भन्ने कुराहरू होइन। परिपक्वता हुने कुरा चाहिँ कि चाहिँ जिब्रोले हो कि चाहिँ विश्वासले हो, त्यो दुइटाले लिएर जान्छ। त्यसले गर्दाखेरि हामीले ती कुराहरू पहिला नै देख्न सक्नु पर्यो र उनीहरूको जीवनमा भनेको भनेकै भनेको भनेकै भनेको भनेकै गर्नु पर्यो र आफूले पनि विश्वास गर्नु पर्यो र त्यो हामीले गरेको विश्वासको चाहिँ म्याग्नेट जस्तो हुन्छ।
अनि उनीहरूको पनि बिस्तारै आफूमा विश्वास पलाउँदै आउँछ, म राम्रो पो हुन सक्ने रहेछु भन्दै जान्छ। अनि त्यो प्रकारले त्यो व्यक्ति पनि राम्रो हुन सक्छ। मेरो जीवनमा चाहिँ मैले धेरै मान्छे त्यसरी सप्रेको देखेको छु।
हजुर।
मेरै परिवारका सदस्यहरूमा पनि मैले कतिजनामा यही थ्योरी एप्लाई गरेको छु, त्यो भएको छ।
र यो एकदमै कठिन कुरा हो जस्तो लाग्छ। कोही बिग्रिएको मान्छेलाई तिमी अब सुध्रिन्छ, राम्रो हुन्छ, तिम्रो जीवन फलेफाप भएर जान्छ, प्रगति भएर जान्छ भनेर देख्न सक्नु त यो त्यो विश्वास गर्नु त एकदमै कठिन कुरा जस्तो लाग्छ। र कोही बिग्रिएको मान्छेलाई यो व्यक्ति राम्रो हुन्छ भनेर विश्वास चाहिँ कसरी गर्ने?
एउटा कुरा त पवित्र आत्मा परमेश्वरलाई नै सोध्नु पर्यो।
हजुर।
मानिस बिग्रेकै मानिस पनि परमेश्वरको स्वरूपमा परमेश्वरको प्रतिरूपकै मानिस हो।
हजुर।
उसले गलत सिद्धान्त मात्रै लिएको हो। जब त्यो व्यक्तिले म असल हुन सक्छु भन्ने दुष्ट आत्मालाई म भोट हाल्दिनँ, अब परमेश्वरतर्फ नै भोट हाल्छु भन्ने त्यो निर्णय गर्नु बित्तिकै एउटा व्यक्ति सप्रिन सकिहाल्छ।
हजुर।
र व्यक्ति बिग्रिने भनेको चाहिँ निर्णयबाट नै हो। क्यानाडामा एउटा इन्टरभ्यूमा दुईजना जम्लियालाई इन्टरभ्यू लिइयो। त्यो जम्लिया चाहिँ एकजना जडिया मान्छेको दुईजना छोराहरू जम्लियाहरू रहेछन्। एउटा बुवा जस्तो नै बिग्रेर चाहिँ बाटोको छेउमा लम्पट भएर सुत्ने भयो।
हजुर।
अनि अर्को त्यही सँगै जन्मिएको छोरा चाहिँ क्यानाडाको एकदमै सफल व्यापारी हुन पुग्नु भएछ। र त्यहाँ टेलिभिजनले उहाँहरूलाई अन्तर्वार्ता लियो। लिँदाखेरि त्यो बाटोमा सुतिरहेको मानिसलाई उहाँले भन्नुभयो, सोध्नुभयो कि तपाईँ कसरी यो हालतमा आउनुभयो भन्दाखेरि उसको प्रत्युत्तर के थियो भने, मेरो बाउ कस्तो थियो तपाईँले देख्नु भएको छैन, मेरो बाउ त्यस्तो थियो त म त्यस्तै हुँदैन भनेर चाहिँ त्यो व्यक्तिले त्यो उत्तर दियो। तर त्यही जम्लिया उसैसँगै जन्मिएको व्यक्ति, एउटै आमाको गर्भबाट जन्मिएको व्यक्ति, एउटै बाउको छोरा चाहिँ जो क्यानाडाको सफल व्यापारी भयो, तपाईँ कसरी सफल व्यापारी हुन पुग्नुभयो भनेर चाहिँ भन्दाखेरि फेरि बाउकै कुरा निकाल्नुभयो उहाँले, म चाहिँ बाउ जस्तो हुन्न भनेर चाहिँ मैले निर्णय गरेँ, म सफल व्यापारी भएँ भनेर चाहिँ भन्नुभयो।
हजुर।
र एकजना व्यक्ति सप्रिने कि बिग्रिने, दुष्ट आत्मातर्फ भोट हाल्ने कि परमेश्वरतर्फ भोट हाल्ने भन्ने चाहिँ निर्णय र आफूले बोलेको जीवन यानि मृत्युको वचनले नै गर्दछ।
हजुर।
त्यसले गर्दाखेरि निर्णय गरिएको खण्डमा त्यस्तो गाह्रो कुराहरू होइन, तर निर्णय गरिएन भने चाहिँ दुष्ट आत्माले साह्रै गाह्रो बनाउँछ। साह्रै गाह्रो मात्रै होइन, असम्भवै बनाइदिन्छ। तर निर्णय गरिएको खण्डमा तुरुन्तै एकजना व्यक्ति ड्रग्स खाएर झुलिराख्ने व्यक्ति, म ड्रग्स खान्न अबदेखि, म एक असल व्यक्ति बन्छु भनेर चाहिँ उहाँले ड्रग्स छोड्न सक्नुहुन्छ। एउटा चोरी चकारी गरेर हिँड्ने व्यक्ति, म अब चोरी चकारी गर्दिनँ, म असल बन्छु भने असल बनिहाल्नुहुन्छ। एकजना झैझगडा गरेर हिँड्ने व्यक्ति, अब यी हातहरूले अरूको अङ्ग प्रत्यङ्गलाई म भङ्ग गर्दिनँ, यो चाहिँ मलम पट्टी गर्ने हात बनाउँछु भनेर निर्णय गर्नु बित्तिकै र बोल्नु बित्तिकै त्यो व्यक्तिले त्यो प्रकारको अवस्थामा ऊ हिँड्न सकि नै हाल्छ। त्यसले गर्दाखेरि एक व्यक्तिले निर्णय गर्नुपर्छ र भित्र हृदयलाई र जिब्रोलाई चाहिँ त्यो व्यक्तिले टेम गर्नुपर्छ, त्यो व्यक्तिले चाहिँ त्यो प्रकारको तालिम दिनुपर्छ भनेर चाहिँ बाइबलले बताउँछ। र याकुबको पुस्तक 3 अध्यायको 3 पददेखि विशेष गरेर 2 पदसम्म चाहिँ जो व्यक्तिले बोल्दाखेरि गल्ती गर्दैन त्यो परिपक्व व्यक्ति भनेर चाहिँ 2 पदसम्ममा त्यो भनिएको छ। 2 पद नै म पढिदिन्छु। किनकि हामी सबै धेरै भुल गर्दछौँ। जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन त्यसले आफ्नो सारा शरीरमा पनि लगाम लगाउन सक्छ, त्यो सिद्ध मानिस हुन्छ भनेर चाहिँ हामी जीवन बोल्दैछौँ कि मृत्यु बोल्दैछौँ भनेर चाहिँ हामीले हाम्रो जिब्रोलाई लगाम लगायौँ, तालिम दियौँ भने त्यो व्यक्तिलाई सिद्ध मानिस, एउटा परिपक्व मानिस भनेर चाहिँ यहाँ बताइएको छ भने 3 पददेखि तल 12 पदसम्म यसरी याकुबको पुस्तक 3 अध्यायमा भनिएको छ, यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूको मुखमा लगाम लगायौँ भने तिनीहरूको सारा शरीरलाई जता मन पर्यो त्यतै लान सक्छौँ। घोडालाई लगाम लगाइन्छ, घोडालाई बलियो जनावरको रूपमा लिइन्छ।
र गाडीहरूलाई पनि हर्स पावर भनेर चाहिँ त्यसरी दाँजिएको छ। र घोडाको सारा शरीरको शक्ति चाहिँ यहाँ आएर लगाममा उसको खतम हुन्छ। र एउटा मान्छे घोडामाथि चढेर लगाम लगाए पछाडि चाहिँ दाहिने तान्दा दाहिने कुदाइन्छ घोडा, देब्रे तान्दा देब्रे कुदाइन्छ, किनकि लगामले त्यो घोडाको सारा शक्तिलाई त्यहीँ नै टेम गरिदिन्छ, त्यहीँ नै तालिममा ल्याइदिन्छ, त्यहीँ नै जम्मा गरिदिन्छ। र जिब्रो पनि हाम्रो त्यस्तै हो भनेर चाहिँ यहाँ बताइएको हो भने, हेर त जहाजहरू जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छा अनुसार जता मन पर्यो त्यतै लान्छ।
हजुर।
र ठुलो ठुलो पानी जहाजहरू, टाइटानिक जहाजको नामहरू सुनेको छौँ, फिल्म पनि बनिएको छ, लगायत ठुलो ठुलो जहाजहरू पानीमा भएका जहाजहरूलाई पनि एउटा पतवारले, एउटा कर्णधारले त्यहाँ जो क्याप्टेनले चलाउनुहुन्छ त्यसमा त्यो जिब्रो जस्तो नै यता र उता गर्दाखेरि त्यो दिशा उसले डिरेक्सन त्यतैपट्टि लिएर जान्छ। गाडीको स्टेरिङ भए जस्तै, मोटरसाइकलको ह्यान्डल भए जस्तै, साइकलको ह्यान्डल भए जस्तै त्यो प्रकारले लिएर जान्छ भने हाम्रो जिन्दगीको डाइरेक्सन निर्धारण गर्ने पनि यो हाड नभएको जिब्रो नै हो भनेर चाहिँ यहाँ भन्न खोजिएको हो। त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराहरूको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि सुहा पार्दछ। 6 पद, जिब्रो पनि एउटा आगो नै हो, त्यो शरीरको अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। र जिब्रो पनि त्यति पावरफुल छ, जिब्रोमा त्यत्रो धेरै शक्ति परमेश्वरले राख्नुभएको छ। र यदि मृत्युमा जिब्रो चलाइएको खण्डमा यसले ध्वस्तै पार्छ, मानिसहरूमा झगडा गराइदिन्छ। आगो वनमा एक फिलिङ्गा आगो चाहिँ सल्किँदै सल्किँदै गएर चाहिँ ठुलो वन जङ्गलमा आगो लागे जस्तो नै कोही मानिसले केही कुराहरू भनिदिन्छन्। एकपटक भारतको जो एउटा फिल्ममा नेपालीहरूको विरुद्धमा एकजना हिरोले के भनिदिएछन्, भनिदिनु भएछ, यहाँ कतिवटा हलै त्यो हिन्दी फिल्म सम्बन्धी हलै बन्द भयो।
हजुर।
र यो जिब्रोमा यदि नकारात्मक कुरा बोलिएको खण्डमा एउटा सारा आगो नै लाग्न सक्छ।
हजुर।
फेरि जिब्रो नै हो जुन जिब्रोले चाहिँ चङ्गाइ ल्याउन सक्छ, जीवन दिन सक्छ, साथै पढाइ लेखाइहरू आदि इत्यादि गरेर मानिसको अनुभवहरू त्यो किताबमा छापेर त्यो प्रकारले पढाइ तालिमहरू दिएर एउटा मानिसलाई हवाईजहाज उडाउने, घर बनाउने देखि लिएर यो धरतीका विभिन्न ठुलो कामहरू किताबहरू लेख्ने लगायतदेखि लिएर यी ठुल्ठुलो कामहरू जहाजहरू बनाउनेदेखि लिएर ठुल्ठुलो कामहरू पनि फेरि जिब्रोकै कुराहरूबाट त्यहाँ हुन पुगेको छ।
हजुर।
त्यसले गर्दाखेरि जिब्रो महत्त्वपूर्ण छ भनेर चाहिँ यस खण्डमा बताइयो भने 7 पददेखि तल
हजुर।
हरेक किसिमका पशुपक्षी, घस्रने जन्तु र समुद्रका जीवजन्तुहरूलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लागेको पनि छ। हात्तीलाई चिडियाखानमा बाँधेर राखिएको छ, सिंहलाई चिडियाखानमा बाँधेर राखिएको छ, यानि छेकेर राखिएको छ। गोहीलाई लगायत विभिन्न जीवजन्तुलाई मानिसहरूले नै त्यसरी उ गरिएको छ। तर जिब्रोलाई तलाउनु चाहिँ यदि परमेश्वरको भय भएन र मनभित्र प्रेम छैन भने जिब्रोलाई तलाउनु गाह्रो छ भनेर चाहिँ यहाँ बताइएको हो। तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट नै हो। खराब शब्द बोलिएको खण्डमा त्यो जिब्रो फेरि चञ्चल दुष्ट नै बन्दछ। 9 पद, यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी श्राप्दछौँ। एउटै मुखबाट आशीर्वाद र श्राप निस्किन्छन्। मेरा भाइ हो, त्यसो नहुनुपर्ने हो। मेरा बहिनी हो पनि हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्किन्छ र? मेरा भाइ हो, के अन्जिरको बोटबाट जैतुन अथवा दाखको बोटबाट अन्जिर फल्छ र? तितो पानीको मूलबाट मिठो पानी निस्कन सक्दैन भनेर चाहिँ यस खण्डमा बताइएको छ। जब हामी जिब्रो सृष्टिकर्ता परमेश्वरमा हामी अर्पण गर्दछौँ, त्यो पछि म कसैको खराबीको लागि चाहिँ मेरो जिब्रो प्रयोग गर्ने छुइनँ भनेर चाहिँ हामीले यो निर्णय गर्नैपर्छ। नभए एउटै जिब्रोले श्राप बोल्ने, एउटै जिब्रोले आशिष बोल्ने गर्नु हुँदैन भनिकन याकुबको पुस्तक 3:1-12 यो बताइएको हो।
हामी कतिचोटि चाहिँ जे मन लाग्यो त्यो बोल्दछौँ, अनि पछि चाहिँ हाड बिनाको जिब्रो कहिलेकाहीँ यस्तै हुन्छ भनेर एक्सक्युज लिन्छौँ होइन। अनि त्यो हामी मानिसले त बुझ्न सक्छौँ होला, तर के परमेश्वरले पनि त्यो व्यक्तिलाई अन्डरस्ट्यान्ड गरिदिनुहुन्छ होला त, बुझिदिनुहुन्छ होला त?
प्रभुले क्षमा गर्नुहुन्छ, तर परिपक्व त्यो व्यक्ति भनेर अघि हामीले पढ्यौँ। याकुबको पुस्तक 3 अध्यायको 2 पदमा अघि हामीले पढ्यौँ, परिपक्व त्यो मानिस जो बोल्ने कुरामा चुक्दैन, त्यो मानिसलाई चाहिँ सिद्ध मानिस भनेर चाहिँ यस खण्डमा बताइएको हो।
र बोल्ने कुरामा नचुक्ने भनेको चाहिँ व्याकरणको कुरा गरेको होइन जस्तो मलाई लाग्छ।
हो, व्याकरणको होइन, ग्रामरको होइन।
व्याकरणमा होइन, ग्रामरको होइन, तर जो व्यक्ति चाहिँ जीवन बोल्दछ, जो व्यक्तिले चाहिँ आशाको कुराहरू बोल्दछ, हौसलाको कुरा बोल्दछ, अरूको हृदय नदुखाउने कुरा बोल्दछ, त्यो व्यक्ति चाहिँ नचुक्ने व्यक्ति भन्न खोजेको हो त यो भर्सले।
यस, हो, हो, त्यो नै हो। र त्यसमा हामीले कन्ट्रोल गर्नको लागि
हजुर,
थोरै बोल्ने, धेरै सुन्ने। उहाँले एउटा जिब्रो दिनुभयो, दुईवटा कान दिनुभयो। 100% सुनिएको छ भने 50% मात्रै बोल्ने भनेर पनि बाइबलले नै बताउँदछ, धेरै सुन्नु थोरै बोल्नु भनेर। र जे फिलिङ्स आयो त्यो बोलिहाल्नु हुँदैन पनि बाइबलले भनेको छ।
हो, हजुर,
अब कति राम्रो राम्रो प्रभुका छोराछोरीहरूले पनि फिलिङ्स आउनु बित्तिकै भ्याट्टै भनिहाल्नुहुन्छ, पछि गएर गलत पनि हुनसक्छ, पछुताउनुहुन्छ।
पछुताउनुहुन्छ।
त्यसले गर्दाखेरि हामी बोल्नमा नचुक्नको लागि चाहिँ धेरै सुन्ने थोरै बोल्ने गर्नु चाहिँ त्यो एकदमै उचित हो। र बोलीले हामीलाई बनाउने काम पनि गर्छ, बोलीले मृत्यु पनि ल्याउने काम गर्छ।
हजुर
र बाइबलमा नै हामीले जो दोस्रो शमूएलको पुस्तक 1 अध्यायमा जब साउल राजा, जोनाथान लगायत साउल राजाका 3 जना छोराहरूको मृत्यु हुन्छ लडाइँमा, इजरायल देश हार्छन् र त्यो अवस्थामा एकजना जवान मान्छे एकदमै धुलो टाउकोमा हालेको, त्यतिखेर सुर्ता फिक्री गर्दाखेरि धुलो चाहिँ टाउकोमा हाल्दा रहेछन्, अनि धुलो टाउकोमा हालेको, लुगा यसरी च्यातेको अघि त्यस्तो व्यक्ति तुफान कुदेर दाउद र उहाँको साथीहरू भएकोमा आउनुहुन्छ।
हजुर।
आएर उहाँले भन्नुहुन्छ कि के छ तिम्रो खबर भनेर चाहिँ दाउदले सोध्नु हुँदाखेरि रणभूमिमा इजरायलीहरू हारे, राजा साउल र उहाँका छोराहरूको मृत्यु भयो, कसरी थाहा पायो भन्दाखेरि यी मैले बाजुरा र यहाँ कतिवटा चिजहरू बोकेर लिएर आएको छु। र राजा साउल मृत्युको तटमा हुनुहुन्थ्यो, घाँटीमै पुगिसक्नु भएको थियो र उहाँले मलाई साइडमा उभिएको देखेर भन्नुभयो कि तिमी को हो भन्दाखेरि मैले भने म एक अमालेकी हुँ भनेर चाहिँ भने। राजा साउलले भने कि मेरो तरवार ल्याऊ र मेरो घाँटी काट, किनकि म मृत्युको एकदमै सङ्घारमा पुगेको छु, धेरै दुखाइमा छु भनेर चाहिँ भन्दाखेरि मैले उहाँको घाँटी काटेर उहाँलाई मारेँ र उहाँले लगाउने श्रीपेच र बाजुरा यो सबै नै मैले लिएर आएको छु, यो गवाईको लागि यो हो भनेर चाहिँ दाउदलाई दिनु हुँदाखेरि दाउदले त्यो व्यक्तिलाई भन्नुभयो कि तिम्रो मुखको बोलीले तिमीले मृत्यु निम्ताएका छौ, किनकि तिमीले अभिषिक्त परमेश्वरको अभिषिक्त जनमाथि हात उठाए भनेर चाहिँ तिमीले भनेका छौ र तिमीले परमेश्वरको अभिषिक्त जनमाथि हात उठाउने तिमीलाई कसरी आँट आयो? त्यसले गर्दाखेरि तिम्रो मुखको बोलीले अब तिमीले मृत्यु ल्याएका छौ भनेर चाहिँ उहाँले त्यसो भन्नुभए पछाडि साइडमा उभिएको उहाँको एकजना साथीलाई चाहिँ यसलाई मारिदिनु भनेर चाहिँ भन्नुहुन्छ र त्यसलाई मारिदिनुहुन्छ। र त्यो अमालेकीलाई मार्नभन्दा अगाडि तिम्रो मुखको बोलीले तिमीले मृत्यु निम्तायौ भनेर चाहिँ दाउदले दोस्रो शमूएलको पुस्तक 1 अध्यायको 16 पदमा यहाँ यो भन्नुभएको छ। यो खण्ड म पढ्थेँ।
15 पददेखि, तब तिनले आफ्नो मानिसहरूमध्ये एकजनालाई त्यस मानिसलाई प्रहार गर्न हुकुम गरे, त्यसैले त्यस मानिसले त्यसलाई हिर्काएर मार्यो, किनकि दाउदले त्यसलाई यसो भनेका थिए, तेरो रगत तेरै शिरमाथि परोस्, जब तैँले भनिस् मैले परमप्रभुको अभिषिक्त जनलाई मारे, तब आफ्नै मुखले तैँले आफैलाई दोषी ठहराइस्, तैँले आफ्नै मुखले मृत्यु निम्ताइस् भनेर चाहिँ यहाँ दाउदले त्यो अमालेकीलाई भन्नुभयो र मार्न लगाउनु भयो। र हितोपदेशको पुस्तक सुरुवातमा नै पढे जस्तो नै 18:21 जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ। हामीले मृत्यु बोलिएको खण्डमा हामीले मृत्यु नै जिन्दगीमा भित्र्याउँदछौँ, परिवारमा, स्वास्थ्यमा लगायत सबै कुराहरूमा भित्र्याउँदछौँ। अब एउटा व्यक्तिले म चाहिँ यही बिमारले जान्छु होला भने पनि जान्छन् पनि, किनकि उहाँले मृत्यु बोल्नुभयो।
हजुर,
तर बिरामी हुनुहुन्छ, 6 महिना बेड परेको व्यक्तिले पनि होइन म बाँच्छु, मेरो प्रभुले मलाई निको पार्नुहुनेछ, म जिउँछु, म मर्नको लागि, यो बिमारबाट मर्नको लागि म गइरहेको छुइनँ। मैले विश्वास गरेको मसिहा येशू चाहिँ यहोवा राफा चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ। मरेको 4 दिन भएको लाजरसलाई बौरी उठाउने परमेश्वरले मेरो बिमार केही पनि होइन, म एकदम प्रभुलाई भेट्न जाने समयमा एकदम स्वास्थ्यकर शरीरसहित नै म उहाँलाई भेट्न जान्छु भने चाहिँ जब त्यो व्यक्तिले त्यो विश्वास गर्नुभयो हृदयदेखि र बोल्न थाल्नुभयो भने उहाँको शरीर परिवर्तन हुन त्यही समयदेखि सुरु गरिहाल्छ, कारण प्रभुले काम गर्न सुरु गर्नुहुन्छ। हाम्रो विश्वासमा उहाँले काम गर्न सुरु गर्नुहुन्छ र त्यो व्यक्तिले जीवन बोल्नुभयो, उहाँ स्वस्थकर हुन सुरु गर्नुहुन्छ। तर यहाँ एउटा अमालेकीले उहाँले मृत्यु बोल्नुभयो, मैले परमेश्वरको अभिषिक्त जनलाई मारिदिएँ, अब तपाईँ राजा हुनुहुन्छ, मलाई क्याप्टेन बनाउनुहुन्छ कि के बनाउनुहुन्छ लो भनेर चाहिँ उहाँले गलत सिद्धान्तबाट सफल हुन उहाँ खोज्नुभयो र उहाँले मृत्यु बोल्नु भएकोले गर्दाखेरि उहाँलाई दाउदले दोस्रो शमूएलको पुस्तक 1 अध्यायको 16 पदमा भन्नुभयो, तिमीले बोलेको शब्दबाट तिमीले मृत्यु भित्रायौ, उपहार चाहिँ मृत्युदण्ड हो भनेर चाहिँ उहाँलाई मारिदिनु भयो। र छोरी, समयले डाँडा काटे जस्तो छ र आज जिब्रोमा शक्ति हुन्छ भन्ने वचनलाई हामी यहीँ राख्दै हामी ड्याडी छोरी तपाईँहरूबाट बिदा हुन्छौँ। तपाईँहरूको समय असल रहेको होस्। जय मसीह की।
जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।